भइरहेको छ नि, मनमा हर्ष छाइरहेको छ, भान्जी भेटिएको छ। अहिले मैले यहाँबाट जाँदै गरेको देखेँ अलिकति, ऊ जानुभयो, पछाडिबाट जानुभयो भनेर मैले भनेँ।
पछाडिबाट
हो
भनेपछि कतिखेर बोलौँ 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 लागिरहेछ,
लागिरहेको छ नि, अब भित्र हुनुहुन्छ त्यत्तिकै
त्यही बोलौँ बोलौँ लागेर नाकको डाँडीमा पनि पसिना आए जस्तो छ नि त। अनि
पसिना त कति आएको छ, गर्मी धेरै छ नि त।
गर्मीले हो, तर भेटौँ भेटौँ लागेको जुन त्यो भन्छ नि एक प्रकारको त्यो ढुक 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 हुन्छ नि मुटु, त्यस्तो पनि भएको छ होला।
हजुर, त्यस्तै त भइरहेछ नि, अब भित्र हुनुहुन्छ नि त।
परिवारलाई मात्रै जिम्मा लाउनु बाँकी छ। तपाईँले कस्तो लागिरहेछ यतिखेर?
हामीलाई त खुसी लागिरहेछ अब भान्जी होइन, अब यसरी जे भए पनि गाउँको अब हामीले पनि देखिरहेको, हामीलाई पनि अब माइजू भनेरै बोलाउने गर्छ ऊ भान्जीले होइन। हामी त्यहीँ गाउँकै हो, उहाँको छिमेकी हो। अनि राम्रै अब खुसी नै लागिरहेछ। अब यत्रो वर्षपछि सानोमा हराकिन अब ठुली भइन् कस्ती भइन् होला होइन। अब यहाँबाट देख्नलाई अब यहाँबाट अघि गयो गाडीमा भन्थ्यो, उसको माइजूले चाहिँ देखेर हामीले देखेर म चाहिँ अब कत्री भइन् होला, यत्रीमा देखेको मैले त सानी हुँदा, अब ठुली भइन् होला, कत्री भइन् होला, कस्ती भइन् होला भनेर चाहिँ हेर्नु मन परिरहेछ।
देख्नले तपाईँ तत्पर हुनुहुन्छ। हेर्नलाई
हराउँदाखेरि त है उसको मम्मीहरू, उसको माइजू, उसको बज्यूहरू त्यतिखेर कहाँ कहाँ चाहिँ खोजिएन होला र होइन। झापा जिल्लाभरि अब त्यतिखेर सम्पर्क कन्ट्याक्ट नम्बरहरू थिएन, नभएको कारण हामीलाई अति अप्ठ्यारो भयो, गाह्रो भयो खोज्नलाई। अनि लगभग हामीले 2-3 महिना चाहिँ हामीले दिन रात गरेर हामीले त्यो झ्यास घारीदेखि लिएर रुखका टुप्पादेखि लिएर होइन, के हो के हो नानी केटाकेटी होइन, अनि त्यति मात्र नभएर खोला नदी भौडा भौडी सब हामीले हेऱ्यौँ।
हो।
अब कहीँ नभेटेपछि अब हामी चाहिँ अब एक किसिमले अब कहाँ गयो नानी भनेर हामीले एक किसिमले माया नै मारिसकेका थियौँ।
नमस्कार दर्शकबिन, आज चाहिँ हामी झापा जिल्लाको काकरभिट्टा नाकाबाट तपाईँहरूलाई जोडिरहेको छौँ र आज चाहिँ हामी 2017बाट हराएको प्रीति नाम गरेको नानी चाहिँ आज यहाँनिर रिसिभ गर्नको लागि आउने सम्पूर्ण अभियन्ताहरूलाई हामी जोडिरहेको छौँ र प्रीति नानीलाई रिसिभ गर्ने हाम्रा तमाम आफन्तहरूलाई चाहिँ के भन्नुहुन्छ म सोध्न गइरहेको छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदमै आरामै।
तपाईँ आज प्रीति राईले रिसिभ गर्न आउनुभएको छ।
हजुर हजुर
7-8 वर्षको अन्तरालमा प्रीति राई भेटिएको छ। हराउँदाखेरि विभिन्न ठाउँमा खोजियो तर भेटाउन सकिएन। तर पछिल्लो समय मेरो घर चाहिँ झापाको प्रणामी मन्दिर छेउमा पर्छ भनेर जुन तस्बिर भाइरल भएको थियो, जुन तस्बिर भाइरल बनाउने हुनुहुन्छ उहाँ चाहिँ विष्णु आचार्य सर हुनुहुन्छ।
हजुर
उहाँको फेसबुक आइडीबाट जुन फोटो भाइरल भयो र धेरै मान्छेले मन पनि परायो र धेरैले सहयोग गरेर सहयोग पनि गरेको थियो। तर आज उहाँको आफन्तहरू मामाली बज्यू र माइजू फेला परे र उहाँहरू सम्पर्कमा आउनुभयो र उहाँहरू सम्पर्कमा आइसकेपछि प्रीति राईलाई उद्धार गर्नको लागि चाहिने सम्पूर्ण डकुमेन्टहरू हाम्रा विष्णु आचार्य सरले सम्बन्धित निकायसम्म पुर्याइसकेपछि आज त्यसको फाइनल निष्कर्ष भने आइसकेको छ। र यतिखेर भने हाम्रो प्रीति राई नेपालको नाका, यो काकरभिट्टाको नाकामा आइसक्नु भएको छ र उहाँले रिसिभ गर्न आउनुहुने एकजना दाइ पनि हुन्छ, उहाँले पनि भन्दै हुनुहुन्छ धेरै वर्ष पछाडि प्रीति राई भेटिएको छ। यस्ता त्यो अवस्थामा नानीले रिसिभ गर्न भने तपाईँ तत्पर भएर आउनुभएको छ यहाँनिर।
हजुर, एकदमै हामी एक्साइटेड भएर आएका छौँ होइन। धेरै वर्ष 7-8 वर्ष अगाडि हराएकी नानी हो बिचरा ऊ। अब अचानक उहाँले हामीलाई त्यो फेसबुकमा चाहिँ त्यो जुन हामीले उहाँको बारेमा हामीले भेट्ने बित्तिकै अब हामी यति एक्साइटेड भयौँ, हामी यति चाहिँ अब खुसी भयौँ होइन। नानीलाई कतिखेर भेटिन्छ, नानी कस्ती भयो होला भन्ने होइन। अनि उहाँको माइजू, उहाँको हजुरआमा आउनुभएको छ। उहाँको आमा चाहिँ खास जन्म दिने मम्मी चाहिँ इन्डियामा हुनुहुन्छ। उहाँ चाहिँ आउन खोज्नुभयो तर अहिले उहाँ कम्पनीमा काम गर्दै हुनुहुन्छ। अहिले तत्कालीन कम्पनीको छुट्टी हुन सकेन, म आइन सकिनँ, तपाईँहरू गएर रिसिभ गरिदिनु, म 2-4 दिनमा यहाँ मिलाएर आउँछु भन्नुभएको छ। हामी अति नै खुसी छौँ सर।
नानी हराउँदै गर्दाखेरि तपाईँहरूको विभिन्न रुख बिता भिर पाखा कुना कन्दरा सबै खोज्नुभयो तर नानी पाउनु भएन होइन?
जम्मै पाइने। हजुर
र मैमार्नुभयो, कुनै स्याल भालु केले खायो होला भनेर पनि एउटा मनमा एउटा चिन्ताजनक राखेर तपाईँहरू आफ्नो ठाउँमा खोजिरहँदाखेरि पनि पाउनु भएन। तर पछिल्लो समय विष्णु आचार्यको फेसबुक आइडीबाट यो नानीको फोटो भाइरल हुँदै गर्दाखेरि तपाईँहरूले नानी पाइयो भनेर तपाईँहरू एकदम खुसी पनि हुनुभयो। र आज तपाईँले आजभन्दा 7-8 वर्ष अगाडि पनि त्यसरी नै खोज्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, खोला नाला भौडीहरू जम्मै खोजेको हामीले।
रुखको बुट्टा खोला नाला सबै खोज्नुहुन्थ्यो, त्यतिखेर सबै खोज्नुभएको थियो। तर आज तपाईँले नानी जिउँदै रहेछ, यत्रो ठुलो भएर नेपाल खोजिरहेछ आफ्नो घर भन्दाखेरि त तपाईँ पक्कै पनि एकचोटि त खुसीको सीमै थिएन होला होइन त्यतिखेर?
आम्मामा, अहिले त्यसको त कुरै नगरौँ, यति खुसी भएको छौँ। अहिले हामी 4-5 जना चाहिँ यहाँ आएका छौँ होइन। अहिले हाम्रो घरमा लगभग 40-50 जना वरिपरिका छरछिमेकीहरू भेला भएर बसिराख्नु भएको छ उहाँहरू क्या, नानी कस्ती भई कस्तो भएर आउँछ भनेर यसरी उहाँनिर गाउँमा चाहिँ अहिले घरमा चाहिँ पुरा मिटिङ गरेर एकदम हौसला साथ घर गाउँलेहरू चाहिँ उहाँनिर बसिराख्नु भएको छ।
भेला भएर बस्नुभएको छ।
अनि हामी उहाँ लिएर जाँदाखेरि जस त्यहाँको अब कन्डिसन कस्तो हुन्छ, कस्तो अब रौनक हुन्छ वहाँनिर भन्ने कुरा मलाई पनि थाहा छैन क्या।
भनेपछि तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ तपाईँ यतिखेर।
एकदम एकदमै सर, एकदम।
यतिखेर तपाईँ खुसीले नै तपाईँको रातो पिरो हुँदै हुनुहुन्छ यतिखेर होइन?
होइन, गर्मी छ है, धेरै गर्मी छ, धेरै
गर्मीले चाहिँ हो, मलाई त जहाँसम्म लाग्छ यो खुसीले तपाईँको मुटु ढुक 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 भएर रातो पिरो हुनुभयो जस्तो लाग्छ त।
है। त्यो पनि होला, त्यो पनि होला, तर अलिक यहाँनिर धेरै गर्मी पनि रहेछ होइन।
यो गर्मीले गर्दाखेरि तपाईँलाई त्यस्तो फिल भइरहेको मात्रै हो।
हजुर हजुर।
पक्कै पनि दर्शकबिन, अब प्रीति राईलाई हामी यहाँदेखि सम्पूर्ण अभियन्ताहरूले रिसिभ गरिसकेको अवस्था छ र यहाँनिर यतिखेर परिवारलाई जिम्मा लाउनु मात्रै बाँकी छ। परिवारलाई जिम्मा लगाइसकेपछि हामी हाम्रा अभियन्ताहरू सरहरूसँग हामी पक्कै पनि समन्वय गरेर उहाँ दाइले भने जस्तै यतिखेर साथ गाउँको सबै भेला भएर प्रीति राई कस्तो अवस्थामा छ, कस्तो भएको छ हेर्नलाई एकदम तम्त्यार भएर यतिखेर भने फोन आएको आइछ, कतिखेर आउनुहुन्छ भनेर गाउँबाट फोन भने आएको आइछ। र यहाँनिर गाउँबाट एकजना प्रीति राईको छिमेकी हुनुहुन्छ। साइनोले तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
सानोले म चाहिँ अङ्कल अङ्कल भन्थेँ सानैदेखि होइन। म छिमेकी नै हो, अङ्कल भन्थिनँ अब उनले, म अङ्कल हो उहाँको।
तपाईँ छिमेकी अङ्कल हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो लोकबहादुर फुयाल हो।
लोकबहादुर फुएल।
फुयाल हजुर।
हजुर दर्शक पनि यतिखेर लोकबहादुर फुएल पनि प्रीति राईको लागि एकदम पर्खिराख्नु भएको छ यहाँनिर, तपाईँले देखि सक्नुहुनेछ। र पक्कै पनि प्रीति राई घरमा पुग्दा कस्तो हुन्छ त त्यो माहौल भने तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र यतिखेर म ठ्याक्कै यहाँनिर अर्को बहिनी पनि आउनुभएको छ। बहिनी नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आराम।
आज प्रीति राई हराएको 7-8 वर्ष बितिसक्यो होइन? योभन्दा पहिले देख्नुभएको थियो कि थिएन?
देखेको सानोदेखि नै देखेको।
सानो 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 हुँदाखेरि पनि देख्नुभएको थियो।
हजुर, मैले त सानो हुँदा
अनि हराउँदाखेरि कतिको खोज्नुभएको थियो?
हराउँदा त उहाँ घरको मान्छेहरूले खोज्नु भयो होइन, अब हामीले पनि हरायो, अब खोज्नु खोज्नु घरको मान्छेलाई अब खोज्नु कहाँ गयो, अब छोरी मान्छे हो होइन, कहाँ गयो खोज्नु भन्दा अब खोज्नु भयो उहाँहरूले पनि धेरै खोज्नु भयो। अब नभेटेपछि अब कतै गयो होला, अब उहाँ मात्र हुनुहुन्थ्यो नि त बुढी मान्छे, अब आफूले मात्र गर्नु उनीहरू थिएन नि त्यति बेला, अनि खोज्नु भयो उहाँहरूले, नभेटेपछि अब ए अब होला नि त कतै आफ्नो आफन्तकोमा बसेको होला, आउँछ होला आउँछ होला भन्दा भन्दै।
अहिले अब त्यसरी खोज्दाखेरि भेटाइएन, नभेटिएपछि मैमारियो। तर पछिल्लो समय विष्णु आचार्यको फेसबुक आइडीबाट प्रीति राईको फोटो भने भाइरल भयो र विभिन्न ठाउँमा विभिन्न मान्छेले सेयर पनि गरिदिए, सहयोग पनि गरे होइन? त्यो फोटो देखिसकेपछि उहाँको माइजू अनि आमा जोडिनु भयो, हामी आफन्त छौँ है भनेर होइन? र आज माइजू र उहाँको आमा हजुरआमा जोडिसकेपछि पक्कै पनि उहाँको प्रीति राईले यहाँनिर नेपालसम्म ल्याउनको लागि भने विभिन्न डकुमेन्टहरू रेडी पार्नुभयो। रेडी पारेर आज नेपाल आउँदै हुनुहुन्छ र नेपाल आइसकेको छ। अब केवल एकदम तयार हो, तपाईँ तातेर उफ्रिँदै आउनुभयो यहाँनिर।
हजुर हजुर हेर्न पाए खुसी लाग्छ नि त, अब हराएको त्यत्रो सानोमा देखेकै हो होइन।
अघि राति निन्द्रा त लाग्यो होला नि, यी निन्द्रा लागेन कतिर देखौँ भनेर
गर्मीले निन्द्रा चाहिँ लागेको थिएन, तर अब जे होस् भोलि जानु छ ल्याउनु छ भन्ने चाहिँ थाहा थियो।
जस मनमा कुरा खेलिरहेको थियो है, कोल्टे फेर्दै उता फेर यता कोल्टे फेरो उता कोल्टे फेर्दै है भनेपछि यतिखेर
मनमा सम्झिरहेको थियौँ भोलि जानु, सम्झिरहेको थियौँ। हजुर हिजोदेखि सल्लाह भएको थियो नि त, हामी जानुपर्छ भोलि बोलाउनु भएको छ हामीलाई होइन, जानुपर्छ अब ल्याउन जानुपर्छ। अनि ऊ साथी हो नि त मेरो, ती छिमेकी हो तर साथी नै हो धेरै, अनि उसले सल्लाह गरिरहेको थियो, त्यही भएर ल भनेर।
ए भनेपछि प्रीति राई आउँदैछ, जानुपर्छ। अब अघि यहाँबाट गाडीमा गएको देख्नुभयो, तर ठ्याक्कै अनुहार चाहिँ देखिएन, पछाडि उडाउँदै देखियो।
हजुर ठ्याक्कै
तर अब केही समय पछाडि तपाईँले देख्दै हुनुहुन्छ,
देख्दैछौँ। त्यही त अब अब बोलाउनु हुन्छ कि भन्दा यहाँ हेरिरहेको छौँ, खै बोलाउनै भएको छैन। अब बोलाउनु भए चाहिँ कुदेर हेरेर कुद्दै कुद्दै हेरेर जानु मन पऱ्यो, यहाँ गेटबाट हेरी हेरी आएको देखिएन, अब बोलाउनु हुन्छ होला नि त होइन, त्यही भनेर पर्खेर
हतार भइसक्यो होइन? भनेपछि तपाईँ एकदम तत्परमा हुनुहुन्छ, कतिखेर भेट्ने भने उसमै हुनुहुन्छ होइन?
हजुर पर्खेर बसिरहेको छौँ, बोलाउनुहुन्छ अनि
अच्छा, जस्तै हराएको मान्छेहरू पनि भेटिँदो रहेछ नि भन्ने एउटा विश्वास रह्यो नि त होइन?
हजुर हराएको मान्छे चाहिँ होस् यो यस्तो यो अब फेसबुकहरूले होइन मिडियाहरू भएकोले गर्दा अब धेरै सहज भयो नि त मान्छेहरूलाई। अब यसरी हराएको मान्छेहरू भेटिन्छ भन्दा अब धेरैको कति हो त्यस्तोहरू भएको होला, अब उहाँहरूलाई पनि त आश हुन्छ नि त, अब हाम्रो पनि मान्छेहरू भेटाएको छ यस्तो हुँदा भेटिने रहेछ भन्ने उहाँहरूले पनि अब यो भेटिसकेपछि हामीले अब यो भान्जीलाई लगिसकेपछि यो भिडियोहरू देखिसकेपछि त उनीहरूलाई पनि विश्वास हुन्छ नि त।
हो हो हो, पक्कै पनि।
हजुर
म यता जुन प्रीति राईको माइजू हुनुहुन्छ, म माइजूसँग जोडिँदैछु। माइजू नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आराम।
आज तपाईँको भान्जी आउँदैछ,
हजुर,
निन्द्रा लाग्यो नि अघि राति?
निन्द्रा त लाग्यो नि, अब निदाउनु पऱ्यो नि, अहिले उठ्नको लागि निदाउनु परेन, राति त
कतैबाट निन्द्रा लागेन कि भनेर नि निन्द्रा लाग्यो है?
लाग्यो निन्द्रा त।
आज यतिखेर आफ्नो भान्जी कति वर्ष पछाडि भेट्दै हुनुहुन्छ?
गर्मी छ। 8-9 वर्ष भयो, 8-9 वर्ष बितिसक्यो।
8-9 वर्ष बितिसक्यो। 8-9 वर्ष पछाडि सम्पर्कविहीन भएका ती भान्जी सानो हुँदाखेरि हराएको, कति 11 वर्षमा हराएको होइन?
10-11 वर्षमै हराएको।
एउटा 10-12 वर्षको उमेरमा हराएको भान्जी यतिखेर तपाईँहरूलाई भेट्न आइसक्नुभएको छ अथवा अभियन्ता सरहरूले, हाम्रो विष्णु आचार्य सरहरूले चाहिँ यहाँ ल्याइसक्नु भएको छ। अब तपाईँहरूले जिम्मा लाउनु बाँकी छ, थाप्नलाई तपाईँले तत्पर
हजुर, तत्पर हामी त आतुर छौँ।
एकदम आतुरमा हुनुहुन्छ।
आतुरमा।
कस्तो लागिरहेको छ यतिखेर आफ्नो 7-8 वर्षको उमेर पछाडि आफ्नो भान्जी आउँदै गर्दाखेरि चाहिँ आफूले कस्तो फिल हुँदो रहेछ?
कस्तो फिल हुन्छ धेरै
सायद त्यही भएर पनि नाकको डाँडीमै पसिना आएको होला होइन?
हो।
अवश्य पनि, अवश्य पनि। एकजना यता आमा हुनुहुन्छ। आमा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
तपाईँलाई कस्तो लागिरहेको छ आज तपाईँको धेरै वर्ष पछाडि आफ्नो नातिलाई पाउँदै गर्दाखेरि?
राम्रो लागिरहेछ, खुसी।
एकदम खुसी हुनुहुन्छ? कतिखेर बोलौँ जस्तो लागिरहेछ
कति बेला बोलौँ, कति बेला हेरौँ, कति बेला भेटौँ जत्तिकै भइसकेको छ।
है? एउटा आफ्नो नातिनी होइन?
हजुर।
नातिनी कतिजना हो तपाईँको?
मेरो नातिनी एउटा यो
यही नातिनी मात्रै, एकजना नातिनी मात्रै, उहाँ पनि सम्पर्क भिन्न भयो।
बिन भयो,
तर आज तपाईँहरू माझ आउँदैछ, आइसक्नुभयो, अब जिम्मा लाउन मात्रै बाँकी छ, तपाईँहरूले थाप्नु बाँकी छ।
आउँदैछ, आइसक्यो भनौँ न। अब बाँकी मैले थाप्नु बाँकी छ।
आज कस्तो लाग्यो तपाईँहरूलाई? अघि जुन रातभर निद्रा लाग्यो कि लागेन?
मलाई त लागेन कहिले कहिले उज्यालो हुन्छ र कहिले भेटौँ जत्तिकै भएको थियो म।
पुरा बुद्रुक बुद्रुक उफ्रिँदै आउनुभयो।
म त
अब यहाँदेखि सबभन्दा पहिले आफ्नो नातिले ठ्याक्कै आफ्नो सामु आउँदाखेरि के भन्नुहुन्छ?
को म अब के भन्नु, अब कत्रो भइसक्यो, ठुलो भएर आइस त हौ भन्छु नि। अब के भन्नु, यत्रो वर्षमा ठुलो भएर आइसेस् भन्छु।
त्यसो भन्नुहुन्छ? तपाईँ जे भए पनि खुसी हुनुहुन्छ आज आफ्नो नाति पाएर।
खुसी खुसी खुसी
नातिनीको आफ्नो आमा बुबा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ। आज आफ्नो बजु मामाले, तपाईँ मामाले बजु हुनुहुन्छ होइन?
म मामाली बोजू हो,
मामाले बजु भएर आफ्नो नातिनीले लिन आउनुभएको छ यहाँनिर।
आएको छु।
गर्मी कतिको लागिरहेछ?
ए गर्मी त जति भए पनि लागिरहेछ नि।
डर लागेको थियो कि छैन?
डर त किन लाग्छ र, नातिनी ल्याउन आउँदाखेरि डर लाग्छ र?
छैन है? तपाईँ एकदम खुसी साथ।
छैन, म त खुसी साथ छु।
अच्छा, हस् दर्शकबिन, यतिखेर भने हामी यो तपाईँहरूले देख्नुहुन्छ यो झापा जिल्लाको पूर्वी नाका, तपाईँहरू यो पारी देख्दै हुनुहुन्छ। यो पारीको चाहिँ इन्डिया बोर्डर हो र काकरभिट्टाको यो नाका सिमाना हो। यो नाका सिमानाबाट चाहिँ हामीले हाम्रा अभियन्ता विष्णु आचार्य सरहरूले धेरैभन्दा धेरै ससाना नानीहरूलाई उद्धार गर्नुभएको छ अनि बुढापाकाहरूलाई पनि उद्धार गर्नुभएको छ। र यही अभियन्तामा हामी आज जोडेर यो नाकाबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण अथवा प्रत्यक्ष जोडिरहेको छौँ, जुन चाहिँ प्रीति राई आजभन्दा 7-8 वर्ष अगाडि हराएको थियो, जुन चाहिँ उहाँ 10-11 वर्षको बच्चा हुँदाखेरि बेपत्ता भएको थियो। बेपत्ता भइसकेपछि परिवारजनले धेरै ठाउँमा खोज्ने कोसिस गरियो, तर कहीँ कतै फेला पार्न भने सकिएन। नसकिएपछि यतिखेर 7-8 वर्षको पछाडि जुन नानी चाहिँ यतिखेर 18 वर्ष पुरा गरिसक्दाखेरि उहाँले एउटा फोटो सार्वजनिक भएको थियो। उहाँको फोटो जुन सार्वजनिक भएको थियो, जुन फोटो सार्वजनिक हुँदाखेरि उहाँले भनेको थियो कि मेरो घर झापाको प्रणामी मन्दिर छेउमा मेरो घर छ भन्ने मात्रै उहाँको याद रहेछ। उहाँले यतिसम्म याद गर्नु नै एउटा गर्वको कुरा हो। र उहाँले सोही उमेरको ठेगाना दिएर खोजी गर्दाखेरि विष्णु आचार्यको फेसबुक माध्यमबाट त्यो फोटोलाई भाइरल भयो। भाइरल भइसकेपछि विभिन्न निकायमा विभिन्न ठाउँबाट त्यो फोटोहरू भने सामाजिक सञ्जालमा सेयर भयो। सेयर भइसकेपछि उहाँको माइजू र आमा हजुरआमा सम्पर्कमा आउनुभयो र प्रीति राई निकाल्नको लागि चाहिने सम्पूर्ण कागजपत्रहरू भने पुरा भएर आज यहाँनिर मेची आजभन्दा 2017मा बेपत्ता भएको प्रीति राई नाम गरेको आजभन्दा 2 हप्ता अगाडि तपाईँहरूमाझ हामीले फोटो पोस्ट गरेको थियौँ र फोटो पोस्ट गरिसकेपछि तपाईँहरूलाई धेरैले सहयोग गर्नुभयो पोस्ट गरेर। सोही भिडियोलाई पोस्ट गरेर तपाईँहरूले प्रीति राईको लागि आफन्त खोजीको लागि तपाईँहरूले धेरैभन्दा धेरै फोटोहरू पोस्ट गरिदिनु भयो। त्यस पछाडि प्रीति राईको आफन्तजनहरू भने फेला परे र उहाँहरू चाहिँ मामाली बजु र उहाँको माइजू सम्पर्कमा आउनुभयो र सम्पर्कमा आइसकेपछि प्रीति भनेको चाहिँ हाम्रो मान्छे हो भनेर उहाँहरूले आफ्नो मान्छे हराएको सम्पूर्ण कागजपत्रहरू रेडी पारेर आज 8-9 दिन पछाडि हामी यो मेची पुलको छेउमा छौँ र पारी देख्दै हुनुहुन्छ, त्यो चाहिँ इन्डिया बोर्डर हो र इन्डिया हो र इन्डिया र नेपालको बोर्डरबाट तपाईँहरूले हामी आज जोडिरहेको छौँ, जहाँ चाहिँ यतिखेर हामी प्रीति राईलाई उद्धार गर्नको लागि दिनरात खटिरहनु हुने अभियन्ताहरू हुनुहुन्छ। विष्णु आचार्यले आज यति ठुलो काम गर्दै हुनुहुन्छ र प्रीति राई जस्ता धेरै बालबालिकाहरू भने उद्धार गरिसक्नु भएको छ र आज पछिल्लो समय प्रीति राईले पनि उद्धारको लागि खटिनु भएको छ र आज प्रीति राईलाई हामी यहाँनिर रिसिभ गर्न यहाँ आइसकेको छौँ र तपाईँहरूले यो मेची पुलबाट तपाईँले प्रत्यक्ष जोडिरहेको छु। र आज हामी यो प्रीति राईको लागि भने हामीले यो मेची पुलको आसपास अथवा यहाँ छिमेकी भारतको बोर्डरमा आइसकेको छौँ र तपाईँले देख्नुहुन्छ यतापट्टि यो हाम्रो नेपाल हो र यतापट्टि देख्नुहुन्छ यो भारत हो। र यहाँनिर आइसक्दाखेरि हामी प्रीति राईको आफन्तजनहरू पनि लिन आउनुभएको छ। पक्कै पनि तपाईँहरूलाई प्रीति राईले कस्तो भएको छ, कस्तो अवस्थामा कत्रो भएको छ, आजभन्दा 2017मा हराएको सानो नानी अहिले 18 वर्ष पुगेको छ र उहाँ 11 वर्ष पुग्दाखेरि हराएको नानी चाहिँ यतिको फेला परेर उद्धार भइसकेको छ अब नै भनौँ। र उद्धार भइसकेपछि हामी यहाँनिर रिसिभ गर्न आइसकेका छौँ र हामी केही समय पछाडि हामी रिसिभ गरेको भिडियोहरू पनि तपाईँहरूमाझ राख्न चाहन्छौँ।